ए ल, यो प्लटिङमा अहिले थिचेको यो गोर मान्छेहरू हो। नगर्नु नगर्नु, यहाँ भिडियो खिचिरहेछ क्या।
खिच्नु न उता पछाडि गएर, फेरि यता यहाँ खसेपछि।
प्रशासनबाट सबैजना आएको, को आएको नि? मान्छे बचाउनु परेन अनि। हो।
मोबाइल बन्द गरिदियो, माथिबाट हेर्नु भने मान्दिनँ हजुर।
अब किनभने अब काम गर्दा काम गर्दा यहाँ यसरी मृत्यु भयो। अब उसलाई अब न्याय दिनु पऱ्यो। अब उसको दुईवटा छोरी छ, छोरा छैन होइन। बिचरा अब यसरी दुःख गरेर हिँडिरहेछ। घाँस कपासको व्यवस्था गरिदिनु पऱ्यो, उसको यो लासको न्याय दिनु पऱ्यो, न्याय दिलाइदिनु पऱ्यो, न्याय दिलाइदिनु पऱ्यो। यो जसले काम गरेको यसलाई अब राम्रोसँग अब यो समातेर अब
उचित क्षतिपूर्ति
पाउनु पऱ्यो। अब यो मान्छे, यो बुढी मान्छेलाई अब कसले, छोरा छैन, अब छोरी बिहे गरेर गइसक्यो, सहारा छैन उसलाई।
सहारा
अब उसलाई सहारा, उसको जो सहारा थियो, जुन रुख नै थियो, रुख नै अब ढलेपछि अब त्यो हेर्ने कसले हेर्छ भनेर भन्नु पऱ्यो नि त अब होइन। अब हेरिदिनु पऱ्यो। अब
जति सक्दो उचित क्षतिपूर्ति दिएर उहाँहरूको चाहिँ सहाराको एउटा चाहिँ कुनै
राम्रो होस्, राम्रो हुनु पऱ्यो। अब बिचरा बुढी आमा एउटा छ, उसको छोराछोरी त गइसक्यो, अब छोरी त गइसक्यो, अर्को घरमा गइसक्यो, अब छोरा छैन। छोरा भनेकै हामी हो, हाम्रो अब ठुलो काकाको छोरा, अब काकाको
सहारा कुनै
यो काम गराउने चाहिँ तपाईँहरूको सम्पर्कमा आइसकेका छन्?
काम गर्ने हाम्रो सम्पर्कमा आएको छैन, सिधै सिधै मरिसक्यो, यहाँ पुरिसक्यो भने मात्रै सम्पर्क आइसक्यो। हामी बालाजुदेखि आइरहेछ, अझै पनि हाम्रो आइरहेछ, मान्छेहरू आइरहेछ, बोलाइरहेछ, गाउँबाट आइरहेछ, गाडीको गाडी गाउँबाट आइरहेछ, बोलाइरहेको छु होइन। किनभने अब यो लासको चाहिँ पहिला सुरुमा यहाँ क्षतिपूर्ति नभइकन यता मान्छे अब आखिर मान्छे मरिसक्यो, मरिसकेपछि अब त्यहाँ खाल्डोमै छ, अब जे हुनु भइसक्यो। अब जुन यो पीडितलाई चाहिँ अब यो बुढी आमालाई चाहिँ राम्रो हुनु पर्यो।
राहत
उसलाई अब सहारा, उसको लट्ठी नै भाँचिएपछि उसलाई लट्ठी टेक।
यस्तै घर कहाँ हो?
हजुर, घर काभ्रे हो।
घर कहाँ हो?
काभ्रे हो।
काभ्रे कुन ठाउँ?
कोसीपारी चौरी देउराली गाउँपालिका।
कति वर्षको हुनुहुन्थ्यो?
50 वर्षको।
कति?
50।
50 वर्षको।
तपाईँ चाहिँ कति वर्ष पुग्नुभयो?
म पनि त्यही हो।
अनि आजको घटना चाहिँ कसरी भएको हो? तपाईँ पनि सँगै काम गर्नु भएको थियो?
आजको घटना सर मैले केही पनि थाहा भएन, म त बाहिर थियो, केही थाहा भएन आफूले।
कहिले थाहा पाउनुभयो तपाईँले चाहिँ घटना? कति बजे थाहा पाउनुभयो घटना?
5 बजे।
फोन गर्नुभयो तपाईँलाई?
हजुर।
फोन गर्नुभयो?
कहाँको फोन गर्नु?
कसरी थाहा पाउनुभयो तपाईँले चाहिँ?
होइन, अब यसो भयो क्या, साथसाथै सबै कर मान्छे उ भएर म यहीँ थियो सर।
यहीँ काम गरिराख्नु भएको थियो? के काम गरिराख्नु भएको थियो?
त्यही यही माटोको काम, वालको काम हो सर।
सँगै?
हजुर हजुर।
आवाज आएन?
अब त आएन,
कुनै पनि आवाज आएन?
आएन सर।
त्यो ढिस्को खसेको आवाज त आउनुपर्ने हो कि?
अलिकति भङ्ग जस्तो भनेको थियो सर, अनि बिच त्यस्तो भयो।
यो विषयमा के भन्नु चाहनुहुन्छ त तपाईँ?
यो विषयमा त के भन्नु त, अब म कमाउने मान्छे छैन, मेरो छोराबुहारी छैन, अब यो बुढोलाई कमाउनु पर्ने, खुवाउनु पर्ने, छोरी दुइटा थियो, के अरे बिहे गरेर गइसक्यो।
उहाँहरू दुईजना मात्रै हुनुहुन्छ अहिले?
अब हामी दुईजना मात्रै
जोइपोइ।
क्षतिपूर्ति पर्नु पर्यो, यो लास म उठाउनु दिन्न, क्षतिपूर्ति चाहियो नि,
चाहिन्छ
क्षतिपूर्ति चाहियो। अब यस्तो आजले यस्तो भयो, मेरो अब अर्को दिने मान्छे पनि छैन, घर पनि छैन,
सबै
चाहियो।
अब
7 गते 8 वर्ष पुगेर 9मा लागेको छोरी छ। अनि अस्ति असौजको 10 गते 11 पुगेर 9मा लागेको छोरा यही हो। अनि मेरो छोराछोरीलाई पालन पोषण मलाई सबै हेर्नुपर्छ।
अब तपाईँ के भन्न चाहनुहुन्छ यो जुन तपाईँको श्रीमान बित्नु भएको छ?
मेरो श्रीमान बित्नु त बित्यो, बितेपछि अब मैले अब त्यो पालन पोषण मेरो छोराछोरीलाई 20-22 वर्षसम्म पढेको त्यो निर्णय नगरीसम्म मेरो बुढोको लास उठाउनै दिँदैन म।
अब यो लास उठाउन नदिने भने तपाईँहरूको कतिजना बित्नु भएको?
दुईजना बित्नु भएको रे। उहाँको खोइ उहाँ दिदीको बुढो र
हाम्रो
यता आउनुहुन्छ तपाईँ पनि। को हो?